चुनावमा युवा उम्मेदवारसँग प्रतिस्पर्धा गर्नुपर्ने भयो। अब अलिअलि फुलेको यो जुङ्गा र कपाल त उखाल्नै पर्यो नि।
काजी साहब, यो अलिअलि निकाल्नु भन्दा, अलिअलि उखाल्नु भन्दा यो मैले तातो पानी भुलुक्क पारेर उमालेर ल्याएको छु। बरु यो टाउको डुबाइहाल्नुहोस् त, म खौरिहाल्छु। लु लु लु, तयार हुन् त लु।
तातो पानीमा टाउको डुबाउनलाई तैँले मलाई खसी भन्ठानिस् क्या? भित्रबाट कैँची लिएर आइज भनेको त मलाई खुइलाउन तातो पानी तताएर ल्या भने सुनिस् कि क्या डाका? तेरो तातो पानी त म तँलाई त कता भाग्छ चाहिँ?
हैट, छालै गयो क्या। दारी उब्केन भनेपछि ठिकै रहेछ। नमस्कार हो काजी साहब। बिहान जाडोले मुख धुन सकेका थिएन, तपाईँले तातो पानीले धोइदिनु हो, खुसी लाग्यो।
हुन त तँलाई मैले ताकेर हाने होइन मङ्गलिका पोइ।
अनि के सरकारलाई ताकेर हानेको थियो त कजिनिका पोइ?
चुप लाग। गुमानेलाई हानेको त हनुमानेलाई पर्यो त मैले के गर्नु?
It's okay. ए, अङ्ग्रेजी छाड्यो क्या हो?
हेर बाबै, यसपालिको स्थानीय चुनावमा म उठ्दैछु।
के अहिले चाहिँ बसिरहेछौ त?
मलाई तैँले सहयोग गर्नु पर्यो।
अब त्यत्रो उठ्ने नै भएपछि पढाइ लेखाइ चाहिँ कति हो काजी साहबको?
आफै बुझ्न।
हैट, पढाइ त मनग्गे रहेछ हौ बुढाको। यत्रो पढाएको छ भनेर मैले कल्पनै गरेको थिएन हौ काजी साहब। पढाइकै आधारमा तपाईँले 100% जित्नुहुन्छ। अनि काजी साहबको उमेर चाहिँ 84 वर्ष पुग्नलाई कति बाँकी छ रे?
चुप लाग। भर्खर 64 पुगेर 65मा टेक्दैछु, 84 पुग्न कति बाँकी छ रे? हजारौँ वर्ष बाँकी छ नि।
हैट, उमेर पनि ठ्याक्कै पुगेको रहेछ नि त हौ राजनीति गर्नलाई। साँच्ची काजी साहबलाई त्यो सुगर र प्रेसर बाहेक अरू रोग त छैन नि?
केलाई नहुनु हनुमाने, यो दाहिने आँखा फिटिक्कै देख्दिनँ, यो देब्रेले नि अलिअलि मात्रै देख्छु। यो गर्दन त झन् त्यत्तिकै भारी भएर आउँछ। मुटुको पनि औषधि खाइरहेको छु हनुमाने।
हैट, यत्रो रोग भएपछि गर्ने नै राजनीति हो काजी साहब। तपाईँको योग्यता मनग्गे पुगेको छ।
एकदम सँगले चाहिँ होइन, के पारा हो यो? यो पिण्ड खाने उमेरमा राजनीति गर्ने योग्यता नपुगेको कहिले पुग्छ? मर्ने बेलामा राजनीति गर्ने, अब चाहिँ जागिरबाट अवकाश प्राप्त भएपछि चाहिँ समाजसेवा गर्ने, अनि अब यो 84वटा रोगले थला परेको पिण्डे बुढाले आफ्नो सेवा गर्ला कि एदुमसँगले चाहिँ देशको सेवा गर्ला त? अब हेर्नुहोस् काजी साहब, तपाईँहरू जस्तो बुढो मान्छेले भनेको चाहिँ सल्लाहकारमा बस्ने हो, हल्लाकारमा बस्ने होइन। उहाँ बोक्रे सुब्बा चाहिँ युवा उम्मेदवार भएर उठेको छ, बरु तपाईँले पनि अब बरु एउटा चाहिँ युवा उम्मेदवार उठाउनुहोस् क्या। यो बल नभए बेला चाहिँ एदुमसँगले चुमुक चुमुक गर्नु राम्रो हुँदैन क्या हजुरबा।
देखिस् होइन त, बल रहेछ कि रहेनछ?
रछ एदुमसँगले।
बुढोको कडै रहेछ हो। तर काजी साहब, यो एदुमेले भनेको कुरा पनि ठिकै हो है। तपाईँ नउठ्नुहोस्, बस्नुहोस्। अब तपाईँले पनि युवा उम्मेदवारलाई नै उठाउनुहोस्।
मेरो पार्टीमा युवा उम्मेदवार उठाउनु लायकको मान्छे को छ?
आदरणीय काजी समुदाय, म छु नि युवा उम्मेदवार। अहिलेसम्म एक थोपो रोग पनि नलागेको, 40 उमेर पनि नकटेको, अहिलेसम्म एउटी केटीसँग लभ परेर बिहे हुन लागे तापनि तर बिहे नभएको सन्त त्यागी नेता।
हैट, काजी साहब, योग्यता पुरै पुगेको छ हौ, ठोकिदिउँ यसलाई।
काजी साहब, तपाईँ त उमेरले पनि वरिष्ठ, अनुभवले पनि वरिष्ठ, पैसाले पनि तपाईँ वरिष्ठ, वरिष्ठै वरिष्ठको बिचमा तपाईँको त वास्तविक नाम पनि वरिष्ठ राखेको भए पनि हुन्थ्यो। हेर्नुहोस् न, कार्यकर्ताको अलिकति गुनासो आयो के, हजुरले सुनिदिनु पर्यो।
अब कार्यकर्ताको कामै गुनासो गर्ने त हो नि, के गर्न पर्यो?
ए हजुर, कार्यकर्तालाई चुनाव प्रचार प्रसार गर्न जानलाई हिँडेर जाने एकदम गाह्रो भयो अरे क्या। एक एकवटा पल्सर बाइक चाहिँ चाहियो भन्छन् केटाहरू।
पल्सर बाइक, यो पल्सर भन्ने शब्दले मेरो पेटमा अल्सर होला जस्तो भयो। युवा उम्मेदवार भएपछि त हिँडेर जान पर्यो नि चुनाव प्रचार प्रसार गर्नलाई।
होइन के पारा हो यो? एकदमसँगले चाहिँ पार्टीका कार्यकर्ताको मर्म र भावनालाई नबुझ्ने भइसकेपछि त अब यो पार्टीमा एक सेकेन्ड पनि बसिँदैन, गइन्छ बोक्रेको पार्टीमा।
म पनि जान्छु।
ए पख पख, ल तिमीहरूलाई बाइक पक्का।
एकदमसँगले जाउँ केटा हो।
जान चाहिँ जाउँ, मेरो चाहिँ बिग्रिया साइकल परेको छ, ठेल्दै भए पनि पुगिन्छ।
आदरणीय जनसमुदायहरू, तपाईँहरूले मलाई हड्डीदेखि भोट दिनुहोस्, म तपाईँहरूको दुधको भाउ दोब्बर बनाइदिन्छु।
बित्थामा बोक्रे भतिज, अब जनतालाई सुनाउनु पर्ने भाषण कहाँ गाई बस्तुलाई सुनाएको?
पार्टीको नामै सुँगुर पार्टी छ त, गाई बस्तुलाई नसुनाएर के प्रधानमन्त्रीलाई सुनाउनु पर्ने?
हाना हो बित्थामा, उम्मेदवार जस्तो मान्छेले यसरी टिमुर्के कुरा नगरौँ न हो। उहाँ विपक्षी पार्टीले आफ्नो कार्यकर्तालाई प्रचार प्रसारको लागि बाइक किनी पठायो रे। अब हाम्रो पार्टी नै गरिब परेको, अब के गर्नु हो? लु यसो रणनीति बनाइहालौँ त। लु
यसो गरौँ हजुर, मसँग एउटा गतिलो आइडिया छ।
के आइडिया छ?
तिनीहरू आउनु लागेको बाटोमा यत्रो खाल्टो खनिदेऊ होइन, उम्मेद्वार सहित गर्लाम गुर्लुम खाल्टोमा।
लु भेरी नाइस गुड, यो धेरै राम्रो आइडिया निकालिहाल्यो। लु यो काम गरिहालौँ त।
प्याकुली।
चिन्या छस् मलाई? चिन्या छैनस् भने अब चिन्छस्। इन्सपेक्टर कृष्ण हुँ म, इन्सपेक्टर कृष्ण।
भनेपछि विपक्षीले खाल्डो खनेर प्रेमिकालाई खाल्डोमा हाले।
उनलाई तलमाथि भएको भए हामी यो निर्वाचनै हुन दिन्नथ्यौँ। धन्न उनलाई केही भएन।
हेर्नुहोस् इन्सपेक्टर साहब, हामी सबैलाई ठुलो खाल्टो खनेर गाड्ने प्लान रहेछ तिनी प्रतिपक्षको।
आफू त फ्रिल्यान्सर पर्यो, कुरो बुझे भइहाल्यो नि।
साइलेन्ट! यो तपाईँहरूको दोहोरी खेल्ने रोजगार होइन। अनि श्री बान्द्र नारायणज्यू, विपक्षीले त यहाँले प्रेमिकालाई खाडलमा पुर्नुभयो भन्छन् नि।
उहाँकी प्रेमिका यसरी खाडलमा परिन् कि इन्सपेक्टर साहब?
जब एउटा क्यामेरा भएको मोबाइल पनि किनिदिन नसक्ने प्रेमीको पछि लागेर हुन्छ? आफूलाई त जसले मोबाइल किनिदियो त्यही प्रेमी।
बान्द्रो, मेरो भुपूले तिमीलाई पुर्नलाई बिच बाटोमा खाल्टो खनिरहेछ।
के रे?
बरु त्यो खाल्टोमा म पर्दिन्छु, तिनीहरूलाई फसाएर चुनाव जित्न पर्छ। तिमी चाहिँ त्यहाँबाट फर्किहाल त बाबा।
भनेपछि यो फोहोरी खेलको खेलाडी त प्रेमिका ज्यू पो पर्नुभयो।
राजनीतिमा कहिलेकाहीँ यस्तै हुन्छ बोक्रेजी। संसारमा ठुला ठुला राजनीतिक दुर्घटना प्रेमिकाकै कारणले भएका छन्। त्यही भएर पहिला राजनीति सिक्नुहोस् अनि त्यसपछि मसँग प्रतिस्पर्धा गर्न आउनुहोस्।
ए बोक्रे, के बुढी औँलामा धोक्रे आएको जसरी झोक्रेर बसेको त? हेर, त्यो बान्द्रेको राजनीति त्यही प्याकुलीमा गएर टुङ्गिन्छ। त्यो काजी सामन्तहरूको पार्टीमा बस्नुभन्दा आजैबाट पार्टी परित्याग गरेर तेरो सुँगुर पार्टीमा आए। म मात्र होइन, उहाँ पनि आउनु भएको छ।
अबको नेतृत्व हामी जस्ताको होइन, तिमीहरू जस्ता युवाहरूको। देशले हामी जस्तालाई होइन बाबु, तिमीहरू जस्तो युवालाई पर्खिरहेको छ। त्यही भएर म आफ्नो उम्मेदवारी फिर्ता गरेर तँलाई समर्थन गर्न आएको बाबु।
हान हो बित्थामा बोक्रे भतिज, अब त अत्याधिक बहुमतले विजय हुने भइयो नि हो। लु
अब अत्याधिक बहुमतले जितेपछि पनि कहीँ बित्थामा हुन्छ र बाबै?
सम्धिज्यू ढोक गरे।
लु मैले पनि ढोक गरेँ सम्धिनीज्यू।
तपाईँले त चुनावमा त्यो बोक्रेलाई समर्थन गर्ने हुनुभयो अरे। आफ्नै जातको बान्द्रेलाई समर्थन नगरिकन किन त्यो बोक्रेतिर लागेको?
सम्धिनीको कुरा सुन्दा पनि तिन कानला फालौँ जस्तो कुरा गर्नुहुन्छ। हेर्नु सम्धिनीज्यू, अब पनि हामीले यो जातलाई समर्थन गर्ने, त्यो जातलाई समर्थन नगर्ने, यो जात हाम्रो त्यो जात अर्काको भन्यौँ भने देश कसरी विकास हुन्छ भन्नुहोस् त? साँच्चीकै देश बनाउने हो भने जातिभन्दा माथि देश हुन्छ। देशै भएन भने हामी कुनै जातको पनि रहँदैनौँ। त्यसैले सम्धिनीज्यू, देश बचाउनको लागि, देश बनाउनको लागि हाम्रो मान्छे होइन, अब हामीले राम्रो मान्छे छान्ने बेला आइसकेको छ।
ए बेलै पो आइसक्यो हो, म त आएकै छैन होला भन्ठाने नि। ल है, मेरो पनि एक भोट तपाईँलाई। ए तपाईँ त बोक्रेलाई समर्थन गर्ने मान्छे पो पर्यो, मेरो पनि एक भोट बोक्रेलाई।
सम्धिनी त तात्नुभयो, अब देश बन्छ। ए बान्द्रे के आन्द्रे, तेरो बाजेलाई किन साइकलले मात्र किच्छस्? गडेम्म गोली नै हाने भए हुन्थ्यो नि, कमसेकम मेरो परिवारले 10 लाख त पाउँथे।
यो त सुरुवात मात्रै हो दारीबा, पछि खाने त अडाङ्ग त्यही हो। राजनीतिमा कहिलेकाहीँ यस्तै हुन्छ, हजुरहरूबाटै सिकेको।
अब के सिकेको रहेछस्, ठाउँमा पुगेर देखाउँछु।
गाविस अध्यक्षमा उठे भन्दैमा निर्वाचन आउनुभन्दा 2 महिना अगाडिदेखि नै कानुनको प्रवाह नगरी उच्छृङ्खल गतिविधि गर्दै हिँड्ने होइन त जनताको सेवा गर्न उठ्न लागेको कि गुन्डाको नाइके बन्न?
मन्त्री बन्न। अहिले गाउँको अध्यक्ष, भोलि जिल्लाको सभापति हुँदै माननीय मन्त्री। भावी मन्त्रीलाई स्लट हान्न छोडेर त भन्ने?
मन्त्री बनेपछि गरुला स्यालुट। स्यालुट गर्ने हातमा कति तागत रहेछ भन्ने कुरो थाहा भयो होइन माननीयज्यू? एक दिन होइन, 2 दिन होइन, तिमीहरूको सुरक्षाको लागि भनेर भोक तिर्खा निन्द्रा नभनी कति समयसम्म सडकमा उभिने? हँ? आन्दोलन भनेको छ, बन्द भनेको छ, के यही हो जनताले तिमीहरूबाट चाहेको? अब पनि तिमीहरू सुध्रिएनौ भने सोच्नु, यी स्यालुट गर्ने हातहरू यसरी नै उठिरहनेछन्। चिन्या छस् मलाई? चिन्या छैनस् भने अब चिन्छस्। इन्सपेक्टर किस्ने हुँ म।
के रे,
इन्सपेक्टरले हाम्रो युवा उम्मेदवारमाथि चड्कन हान्यो रे।
एकदमसँगले चड्कायो नि त काजी साहब। होइन के पारा हो यो, समेत भन्न भ्याइन मैले। बाउको बिहे छोराको नरन देखाइदियो।
विधि नै पो खलबलाइदिएछ त। चुनाव प्रचारमा जानु कि मानसिक अस्पतालमा जानु त?
एम्बुलेन्स बोलाउँ काजी साहब?
चुप लाग।
होइन के पारा हो यो, एकदमसँगले पहिले चाहिँ निर्वाचन आयोगमा गएर उम्मेदवारी दर्ता गर्नु पर्यो। उम्मेदवारी दर्ता गर्ने आजै अन्तिम मिति भनेको होइन?
हो, आजै उम्मेदवारी दर्ता गरेर आजै इन्सपेक्टरको सरुवा पनि गर्नुपर्छ।
आफ्नो जिम्मेवारी कसैले वहन गर्ने होइन, खालि बन्द हडताल बनेका छन्। निर्वाचन त सहजै हुन्छ नि हजुर।
अब सबै तहको सहयोग भयो भने त निर्वाचन किन नहुने, अवश्य हुन्छ।
वाचन आयो अनि निर चाहिँ खै त?
उहाँ घरबेटीको नाम चाहिँ निर रहेछ। अब जतिखेर पनि मेरै नाम काटेर वाचन गर्ने भनेर थर्काउनु भयो, त्यसैले ढुङ्गा मुढा होला भन्ने डरले निर हटाएर वाचन आयोग मात्र राखेको।
वाचन पनि किन राखेको, आयोग मात्रै राखेको भए पनि त भइहाल्थ्यो। म हरियाली पार्टीबाट गाउँको अध्यक्षमा उठ्न लागेको, लो मेरो नाम दर्ता गरिहालौँ त।
मनोनयन गरौँ त्यहाँ।
अब उम्मेदवारी दर्ता गर्ने त बेला भएको छैन, हामी सूचना निकाल्छौँ, त्यसपछि आउनु होला। बरु भोट लिस्टमा नाम छ कि छैन?
ल, पहिलाको चुनावमा पनि मैले भोट लिस्टमा नाम नभएर भोट दिनै पाएको थिइनँ। मेरो त भोट लिस्टमा नामै छैन।
भोट लिस्टमा नामै नभएको वज्र स्वाटहरू उम्मेदवारी दर्ता गर्न आउँछन्। उहाँ बाबुको उम्मेदवारी दर्ता गरौँ त।
दारी बाब, साँच्ची भोट लिस्टमा त मेरो पनि नामै दर्ता गरेको छैन त।
तिमीहरू युवाहरू यस्तै कुरामा होस पुऱ्याउँदैनौ, त्यही भएर हामी बुढाहरूले पालो दिन नपाएको।